मेष राशि। काममा भन्दा पनि कल्पना र भावनामा ध्यान केन्द्रित हुनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन सक्छ। खर्च बढ्ने योग रहेकाले आर्थिक कारोबारमा सतर्कता अपनाउनु उचित होला। कतिपय स्थितिमा थालेको काम पनि बीचमै छाड्नुपर्ने हुन सक्छ। कार्यक्षेत्रमा व्यस्त रहनाले भेटघाटको असहजता हुने तथा मन पिरोलिने अवस्था बन्न सक्ने देखिन्छ। वृष राशि। आकस्मिक रूपमा नचिताएको ठाउँबाट विशेष लाभ पाउन सक्ने योग छ। सरकारी कामका माध्यमबाट धन आर्जन गर्न सकिनेछ। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्दा सफलता मिल्नेछ। ज्ञान र अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिएला। मिथुन राशि। भविष्यको चिन्ताले सताउन सक्छ। प्रयास गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षा क्षेत्रका विद्यार्थीले राम्रै अवसर प्राप्त गर्ने योग छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सकिनेछ। कर्कट राशि। घर परिवार वा साथीभाइसँग समय व्यतीत गर्नु उचित होला। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। आफ्नो इज्जत वा प्रतिष्ठालाई दाउमा राखेर कुनै काम नगर्नुहोला। आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। सिंह राशि। कुनै कुराको चिन्ताले मनमा नकारात्मक कुराहरू खेल्न सक्छन्। एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु उपयुक्त होला। आफूले गरेको काममा सफलता मिल्नेछ। अनुशासन र संयमता अपनाउनु उचित होला। मुड स्विङ भइरहने हुनाले मन अशान्त बन्न सक्छ। हतारमा लिएको निर्णयले पछुताउने अवस्था बन्न सक्ने देखिन्छ। कन्या राशि। आफ्नो लक्ष्यप्रति सचेत भई कडा मेहनत गर्नुपर्ने देखिन्छ। कुनै नयाँ ठाउँ घुमघाम गर्ने मनसाय बन्न सक्छ। कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। गैर नाफामूलक काममा समेत मन आकर्षित हुन सक्ने देखिन्छ। केही समय घर परिवार र जीवनसाथीका लागि पनि छुट्याउन पाइनेछ। तुला राशि। तुला राशि हुनेहरूले आज बोल्दा विशेष ध्यान दिनुहोला। बोलेकै कारण बहस र विवादमा फस्न सक्ने योग छ। कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्न सक्छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु आवश्यक छ। विचार नमिल्ने मान्छेसँग टाढै रहनुहोला, अन्यथा ठूलो कलहको वातावरण बन्न सक्ने देखिन्छ। वृश्चिक राशि। रोकिएका काम सम्पन्न गर्ने तथा नयाँ कामको थालनी गर्ने योग छ। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै सफलता बटुल्न सक्नेछन्। व्यक्तिगत विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। जीवनसाथीसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। असमझदारीले सम्बन्धमा खटपट हुन सक्ने भएकाले एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। धनु राशि। पुराना चिताएका वा रोकिएका काम दोहोर्याएर गर्ने परिस्थिति देखिन्छ। अतिरिक्त आम्दानीसँगै घरायसी सुख सुविधाका वस्तुहरूको किनमेलमा खर्च बढ्ने योग छ। साथीभाइ र विश्वास पात्रबाट तपाईँको हैसियत हेरेर व्यवहार हुन सक्छ। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुँदा अप्ठ्यारोमा पर्न सकिन्छ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मनमा छटपटी र कौतूहलता बढ्नेछ। मकर राशि। घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार प्राप्त हुन सक्छ। पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने हुन सक्छ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी जस्ता व्यवसायबाट विशेष लाभ लिन सकिनेछ। नजानेका वा नसुल्झिएको विषयमा सहपाठीको सहयोग लिनु उचित रहला। कुम्भ राशि। थालिएका कामबाट फाइदा मिल्नेछ। खर्च व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। पारिवारिक वा छरछिमेकीका काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा भने प्रभाव पर्न सक्छ। सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गर्ने वा खर्च बढ्ने योग छ। यद्यपि यसले मानसिकतामा भने कुनै प्रभाव पार्ने छैन। विभिन्न चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ, तर सफलता तपाईँकै पक्षमा देखिनेछ। मीन राशि। विविध कारणले रोकिएका काममा सफलता मिल्नुका साथै नयाँ काममा अग्रसर भइने योग छ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। आफ्नो इच्छा अनुसार कार्य गर्न पाउँदा मन प्रसन्न रहला।
विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय छ। घरायसी वा व्यवहारिक काममा खट्नुपर्ने हुन सक्छ, यद्यपि त्यसले मानसिक रूपमा आफूलाई कमजोर भने बनाउने छैन।